Subscribe and press the bell icon to never miss any update.
त्यो अस्तिको सुटिङ सकेपछि दुर्गेशजीले चाहिँ मेरो घर जाउँ है, घर कोही पनि छैन। मिडियाले फोन कसरी गर्नु भन्दाखेरि आउनुहोस् तपाईँ र उहाँ हाम्रो जो तपाईँको उसो हुनुहुन्छ, म नाम लिन चाहन्न उहाँको, तपाईँ सँगै बसेर चाहिँ इन्टरभ्यू दिनु पऱ्यो भन्नुभयो। मैले के भने, ए बाबा म किन मिडियामा गएर दुईजना बसेर भाले जुदाइ गरौँ, she had got no proof क्या मदनजी, म तपाईँलाई स्ट्रेट भन्न चाहन्छु, she had got no proof. त्यसो मलाई त्यही हो त्यही हो। अनि जस्तै कलेज नेपालको त्यत्रो बदनाम भयो, कलेज नेपालको नाम यति धेरै उछालियो कि त्यसको क्षतिपूर्ति कसले दिने हो? जो म्याडमले चाहिँ गएर यत्रो ठुलो हङ्गामा गयो, उहाँले के मलाई चाहिँ यसको बदलामा चाहिँ उहाँले के न त प्रुफ गर्न सक्नुभयो, ल गर्नु सक्नुभयो त उहाँले प्रुफ? ल यो जिवेशले मलाई यसरी।
जिवेशजी स्वागत छ यहाँलाई।
नमस्ते,
गीता स्वागत छ यहाँलाई।
नमस्ते दाई, नमस्कार।
यसरी फर्मल बसेर I think दुवैजनासँग पहिलो पटक होला है मेरो इन्टरभ्यू।
फर्स्ट टाइम हो अनि खुसी लागिरहेछ।
एकदम।
मलाई नै खुसी लागिरहेको छ होइन, धेरै पछाडि यसरी आई थिङ्क तपाईँसँग चिनजान त लामो भयो, तर यसरी गफ गर्ने अवसर चाहिँ मिलेको थिएन।
हजुर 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 हजुर,
केले रोकिरहेको थियो जिवेशजी?
केहीले पनि रोकेको थिएन, अपर्च्युनिटी नमिलेको होला। अब आजकल लभकै सिलसिलामा पनि अब हामी खासै बाहिर चाहिँ धेरै गइरहेको हुँदैन। अब अहिले त प्रोजेक्टहरू पढिरहेछ, त्यो भएको हुनाले चाहिँ अनि
गीतासँग पनि फर्स्ट टाइम हो है मेरो यसरी फर्मल बसेर अन्तर्वार्ता। तपाईँ धेरै ठाउँमा दिनुभयो, केले जुरेन मसँग अन्तर्वार्ता?
ला खै केले जुरेन दाइ, आज जुर्यो नि, आज जुर्नको लागि त्यो दिन जुरेन होला।
सही हो, सही हो होइन? त्यसो मैले अन्तर्वार्ता लिइरहँदा चाहिँ लगभग 2 घन्टा हुन लाग्यो गीत रिलिज भएको होइन।
सही। हजुर,
हजुर,
सो कतिको रेस्पोन्स हेर्न भ्याइरहनु भएको छ गीतको?
गीतको रेस्पोन्स अलि त अघि त ठिकै थियो है। मैले त अघि हामीले हेर्दाखेरि अब 2 घन्टा मात्रै भयो, 2 घन्टादेखि अघि हामी बसिरहेको छौँ यत्तिकै यताउता नर्मल गफहरू गर्दै, त्यो भएर चाहिँ भइरहेको छैन।
राम्रै भइरहेछ।
के एक्साइटिङ छ अरू प्रोजेक्ट भन्दा यो प्रोजेक्ट जिवेशजीको लागि?
मेरो लागि किन पनि स्पेसल छ भन्दाखेरि because मैले फर्स्ट टाइम अर्जुन पोखरेल सरसँग काम गर्ने मौका पाएँ। अनि उहाँ जस्तो अब one of the very popular musician, very good musician, plus अनि यो प्रोजेक्टबाट दुर्गेशजी प्लस अनि हाम्रो श्रेयाजीसँग काम गर्ने मौका पाएँ। अनि दुर्गेशजीसँग चाहिँ अब हाम्रो कमन फ्रेन्डबाट टचअप चाहिँ भइरहेको हो। नर्मल उहाँको साथी र मेरो साथी नर्मल मिल्ने एकजना कमन साथी फ्रेन्ड्सहरू हुनुहुन्छ एक दुईजना। अनि उहाँसँग चाहिँ एकदम राम्रो चिनजान अनि रमाइलो। अनि एउटा सिक्रेट भनिदिन्छु, के सिक्रेट हो, नर्मलै हो। जस्तै अब उहाँले त्यो अस्तिको सुटिङ सकेपछि दुर्गेशजीले चाहिँ मेरो घर जाउँ है, घर कोही पनि छैन, घर जाउँ भन्नुभएको थियो। अनि मैले चाहिँ अब मलाई सुरु चाहिँ कस्तो के भन्ने अक्वर्ड भएको थियो। फेरि बिहान मेरो अर्को काम थियो, अनि मैले चाहिँ भ्याइँदैन होला भनेर सोचेँ। मैले राति नै 12 बजी सक्यो भनेदेखि म जान्छु, भोलि बिहान घरै जान्छु भनेर सोचेको थियो। तर बिहान चाहिँ 3 बज्यो क्या, 3 बजेपछि त अब के जाने। अनि फेरि दुर्गेशजी जहाँ दुर्गेशजीको घरको छेउमा एउटा ठाउँमा चाहिँ मेरो बिहान एउटा मिटिङ अटेन्ड गर्नुपर्ने थियो। उहाँले मलाई घर लिएर जानुभयो। अनि उहाँले घरमा चाहिँ खाना पक्का खाना उहाँको अब जो घरमा उहाँको एकजना खाना उसो गर्ने एकजना हुनुहुँदो रहेछ, उहाँले खाना पकाइदिनु भयो। खायो भने दुर्गेशजीले चाहिँ आफ्नो बेडमा ल तपाईँ त्यहाँ सुत्नुहोस् म यतापट्टि जान्छु। It was very warm humble kind of उहाँको त्यो अफेक्सन थियो क्या। मलाई ल्याउनु भयो, आफ्नो गीतहरू मलाई सुनाउनु भयो गाडीमा होइन। त्यसपछि घर लगेर पनि उहाँले आफ्नो गीतहरू सुनाउनु भयो, आफ्नो कुराहरू भन्नुभयो, सेयर गर्नुभयो। I was first meeting थियो हाम्रो, अनि उहाँले आफ्नो बेडरुममा एउटै बेडमा मलाई राति सुताउनु भयो। अनि I feel so happy and warm affection चाहिँ उहाँसँग भयो। अनि काम गर्दै गर्दाखेरि चाहिँ this kind of touch-up र this kind of भनौँ न एक किसिमको एकअर्कासँगको त्यो सौहार्दपूर्ण वातावरण नै यो नै एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। गीत भनेको आफ्नो ठाउँमा छ र पनि यो गीत पनि को बारेमा अहिले अघि सोच्दै गर्दाखेरि I'm very hopeful गाना राम्रो हुन्छ। अनि यसको जब कि यसको लिरिकल्ली पनि गाना चाहिँ मलाई एकदमै स्ट्रङ लागिरहेछ। I'm very hopeful for this song too.
Gita कतिवटा भिडियो गर्नुभयो अहिलेसम्म?
मैले सायद 40 प्लस, 42-3 पुग्यो होला।
40 प्लस? ओ वाउ, जिवेशजी तपाईँ कम गर्नुहुन्छ अहिले भिडियो?
भिडियो कम छ, अब आफ्नै गाना पनि आउँदैछ धेरै। अब अलिकति अब they are already TikTok stars, अनि म त अलिक बल्ल सुरुवात गर्दैछु अलिअलि हो।
तपाईँ पनि एक्टिङमा त स्टार भइसक्नु भयो नि।
अब म्युजिक भिडियोमा as a musician, as a music producer त्यो चाहिँ अलि अझै भइसकेको छैन, म कोसिस गर्दैछु। अनि म्युजिक भिडियोमा पनि it's going on okay okay अहिले चाहिँ।
सो ओभरअल कस्तो एक्सपिरियन्स भइरहेछ गीता तपाईँको यो म्युजिक फिल्डसँगको यो र कामसँगको एक्सपिरियन्स, अनि ती अनुभव र ती अनुभवमा विशेष के छ, यो सही हो चाहिँ फरक के छ?
विशेष यस्तो छ कि दाइ, म चाहिँ दिनदिनै मैले जुन जुन भिडियो गर्छु त्यहाँबाट चाहिँ एउटा फरक न फरक कुराहरू सिकिरहेको हुन्छु कि आफूलाई निगारिरहेको छु। अब कहिले के सिक्छु कहिले के सिक्छु, त्यही गरेर अगाडि बढिरहेको छु भनौँ न।
यहाँ चाहिँ के सिक्यौ तिमीले?
अनि अर्जुन दाईकोमा चाहिँ पहिला पनि एकचोटि आएको थियो, मेरो एक्जाम भएर मैले गर्न पाएको थिइनँ। अनि यतिखेर चाहिँ गर्न पाएँ, एकदमै खुसी लागेको छ। दाइले फेरि मलाई सम्झिनु भयो भनेर। अनि यसमा अनि हाम्रो दुर्गेश दाईसँग नि फर्स्ट टाइम काम गरेको मैले, एकदमै हम्बल। अनि उहाँसँग त पहिल्यैदेखि चिनजान थियो, पहिल्यैदेखि काम पनि भएको थियो। अनि एकदमै रमाइलो भयो overall. Shreya is like my best friend है। त्यो दिनदेखि त्यस्तो क्लोज पनि भयौँ हामी।
ए ओके।
सो एकदमै राम्रो टिम, राम्रो काम भएको छ।
अब यो चाहिँ गाह्रो होला कि छान्न, मलाई एउटा चाहिँ अप्सन छान्न लगाउन मन लाग्यो अनि त्यस पछाडि कन्भर्सेसन अगाडि बढाउन मन लाग्यो कि जिवेशजी, आजकलको लभ कि म्युजिक भिडियो? म्युजिक भिडियो भन्दिनँ ल, म्युजिक। आजकलको लभ कि music?
Right now I'm doing both, I have to say.
नै, एउटा एउटा प्लिज।
अब म काठमाडौँ गीत गाउन आएको, त्यो त कसैबाट लुकाएको छैन।
त्यो सबैलाई थाहा छ त्यो कुरा होइन।
त्यो भएको हुनाले पनि अब आन्सर यहाँलाई थाहा भयो नि हाल्ने होला, किनभने म्युजिक भनेको या त सिङ्गिङ भनेको it's like my best friend. जस्तै जहिले पनि म स्याड हुँदाखेरि या त खुसी हुँदाखेरि, विशेष गरी वेनेभर मलाई एकदमै केही एनर्जी चाहिन्छ, एकदमै म डिप्रेस हुन्छु या त एकदम टेन्सन भइरहेको हुन्छ, म आफै गीत गाएर बसिरहेको हुन्छ कि it gave me a kind of energy. अनि मलाई एकदम इन्सपायर गरेर हुन्छ। अनि मैले भने मलाई चाहिँ के लाग्छ भन्दाखेरि संसारले मलाई छोडे पनि, संसारले मलाई छोडे पनि मलाई चाहिँ मेरो म्युजिकले चाहिँ या त मेरो भोइसले चाहिँ मलाई सपोर्ट गर्छ। अनि त्यो भएको हुनाले पनि I will definitely choose a music. But आजकलको लभसँग मेरो यस्तो उस भइसकेको छ कि I can not live it. मैले हाम्रो टिमसँग भनेको छु, म एकदमै धेरै भ्याउँदै भ्याएन भने पनि म वान्स इन अ मन्थ भन्ने एउटा गर्छु भने, तर त्यो भनेको धेरै एक्सेप्सनल केसेस हुनसक्छ होला। टाइम म्यानेज गर्न सकिन्छ न, I think I can do it.
Gita, सही हो कि ओइ काजल?
हजुर। बोट।
ए, बोथ मिल्दैन कि मेरोमा।
म ओइ काजल चुज गर्न चाहन्छु, किनभने ओइ काजलले मलाई आज सहीसम्म पुऱ्यायो कि, त्यही भएर।
ओ वा, सही हो, सही हो, एन्सर सही हो होइन।
Very good answer हो, सही हो।
सो अब चाहिँ यो अनुभवका कुराहरू भयो, यो गीतसँगका अनुभवका कुराहरू भयो। तपाईँहरू दुवैजना प्रतिनिधि पात्र र अतिथि हो मेरो होइन। यो सेलिब्रिटीको लाइफमा चलि नै रहन्छ। गीताले करियरको सुरुवातमा कन्ट्रोभर्सी खानुभयो होइन, तपाईँले करियरको पिकमा कन्ट्रोभर्सी खानुभयो होइन।
कन्ट्रोभर्सी भयो थियो गीता तिम्रो के को बारेमा थियो?
Zero following.
Zero ए ओ राइट राइट राइट।
उहाँको चाहिँ टिकटकमा जेरो फलोइङ छ भनेर होइन। सो यो टपिकल मैले कन्ट्रोभर्सी भनेर उठाइनँ ल। एउटा कन्ट्रोभर्सीले काम गर्न आएको मान्छेलाई मनोदशा के बनाउने रहेछ?
म त मलाई I can not explain it because I know कि मलाई थाहा छ कि म कसरी त्यो चिजबाट निस्कियो क्या। किन भन्दाखेरि त्यसको छाप, त्यसको दागहरू अहिले पनि मलाई पिछा गरेर हुन्छ। किन भन्दाखेरि चाहिँ अब मदनजी तपाईँलाई थाहा छ, we know since long time, तपाईँसँग मेरो एक दुईचोटि फोनमा पनि कन्भर्सेसन भएको छ बिचमा। अनि मैले यो कुरा उत्सवजीलाई पनि भनेको थिएँ, even I know Utsav since long time. अनि जब म पत्रकार थिएँ त्यो बेलामा हामी भलै हामी बसेर धेरै गफ गरेनौँ, बट हामी एकअर्काले हेर्दै देख्दै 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 आएको होइन। अनि यहाँले नै लङ टाइम स्ट्रगल गर्नुभएको छ, म बुझ्दछु त्यो कुरा, मैले नै सिन्स लङ टाइम स्ट्रगल गरेँ। अनि बल्ल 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 मिलाएको त्यो हुन्छ नि, त्यो एउटा घर चाहिँ बड्याङ बड्याङ फेरि ध्वस्त भएर जिरोमा आउँदाखेरि चाहिँ डेफिनेटली पनि वर्ल्डको संसारको जो कोलाई पनि एकदमै मन दुख्दो रहेछ। किनकि हिजोबाट आज म एक दुई वर्षमा डान्स भएको पनि हो, भिडियोको सिलसिलामा चाहिँ एक दुई वर्षमा धेरै काम भयो भिडियोको थ्रुमा, बट मैले मेरो पर्सनल स्ट्रगल त लङ टाइम गरेको थिएँ नि त, यसमा 16-17 वर्ष भइसक्यो। अनि त्यो सवालमा चाहिँ पिकमा हुँदाखेरि चाहिँ एकदमै एकदमै एकदम त्यो चाहिँ एकछिनलाई संसारै भत्कियो जस्तो फिल हुँदो रहेछ। मैले सेम महसुस गरेँ। अनि अहिले पनि I feel very bad.
जुन बेला तपाईँले कन्ट्रोभर्सी फेस गर्नुभयो नि, त्यो बेला तपाईँले मिडिया पनि अभोइड गरिदिनु भयो, आफ्ना सामाजिक सञ्जालहरू पनि फ्रेन्ड मात्रै लिस्ट बनाइदिनु भयो। त्यसले गर्दा तपाईँमाथि झन् बढी प्रश्नहरू तेर्सिएका थिए। मैले त्यो विषयमा यसरी गफ गर्ने अवसर पनि पाएको थिएन। सायद त्यही बेलाका घटनाक्रमहरूले तपाईँ र म बिच पनि केही समय मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। सो आफै यसरी गायब भइदिँदा चाहिँ, आफैमाथि धेरै प्रश्नहरू आइदिँदा चाहिँ त्यो बेला के लागेको थियो?
म गायब हुनुको कारण के थियो भन्दाखेरि चाहिँ, जस्तै म पहिला पनि मिडियामा नआउने मान्छे हो खासै। अनि मलाई एउटा के लागेको थियो भन्दाखेरि चाहिँ, अब यसलाई फेरि रिफ्रेस हुनसक्छ, मलाई चाहिँ I'm very sorry for it, but मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ मिडियाले फोन कसरी गर्नु भन्दाखेरि आउनुहोस् तपाईँ र उहाँ हाम्रो जो तपाईँको उसो हुनुहुन्छ, म नाम लिन चाहन्न उहाँको, तपाईँ सँगै बसेर चाहिँ इन्टरभ्यू दिनु पऱ्यो भन्नुभयो। मैले के भने, ए बाबा म किन मिडियामा गएर दुईजना बसेर भाले जुदाइ गरौँ, उहाँले आफ्नो कुरा भन्नुभयो, मैले आफ्नो कुरा भनिसकेको छु, योभन्दा बेसी म किन पनि गर्न चाहदिनँ भन्दा फेरि यो एक किसिमको फोहोरी खेल हुनसक्छ होला। फेरि बरु उहाँले अथवा कसैले अब मुद्दा मामिलासम्म कुरा पुग्यो भनेदेखि म मेरो वकिल छ, मेरो फ्यामिली वकिल साहब हुनुहुन्छ, मैले उहाँसँग कुरा पनि गरिसकेको थिएँ, म बरु वकालत गर्न सक्छु, मेरो म बरु अदालत जान्छु, बरु जेल जान्छु होइन, त्यसको लागि चाहिँ म त मेरो टोटल ब्याकअप थियो, म ढुक्कै थिएँ। किन भन्दाखेरि मलाई थाहा थियो कि मैले गल्ती गरेको छैन भनेर। जुन हिसाबले मलाई पोर्ट्रेल गरिएको थियो त्यसमा चाहिँ यसले मलाई यस्तो गर्यो उस्तो गर्यो जुन भनिएको थियो त्यो मैले गरेको थिएन। किन यदि मैले त्यो गरेको उहाँले प्रुफ थियो त उहाँले अभियसली मिडियामा ल्याउनुहुन्थ्यो नि, प्रुफै थिएन उहाँहरूसँग, केही पनि थिएन, बेतुकको उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। त्यो पछि दुईजना साथी फर्केर पनि आइसक्नु भएको छ अहिले, त्यसबाट पनि दर्शकहरूले अन्दाज लगाइसक्नु भएको छ होला कि कतिको कति पानीमा थियो भनेर। अनि जसले चाहिँ एकदम धेरै चर्को चर्को स्वरले चाहिँ मैले के भन्छ अरे मिडियामा सरी उहाँले यस्तो यस्तो गर्नुभयो भने she had got no proof क्या मदनजी, म तपाईँलाई स्ट्रेट भन्न चाहन्छु, she had got no proof. अनि अनि अनि
तपाईँले पनि म माथि भयो भन्नुभएको थियो नि, तपाईँसँग चाहिँ प्रुफ थियो कि थिएन?
मसँग चाहिँ 4-5 जना लाइभ जो यस्तो भयो थियो, मैले चाहिँ मलाई त्यस्तो गर्यो भनेर मैले नेगेटिभ वेमा भने होइन नि त।
ए ओके,
जिस्काटको हिसाबमा चाहिँ मैले के अरे उसँग उसले जिस्काउँदाखेरि मैले पनि जिस्काएको थिएँ सम्म मात्रै भनेको थिएँ मैले। तर उहाँले चाहिँ त्यो नर्मल कुरालाई उहाँले अब कुन वेमा पोर्ट्रे, उहाँले कसरी पोर्ट्रे गर्नुभयो त्यो त अब हिस्ट्री भइसकेको छ। त्यो पनि पछि उहाँहरू आएर उहाँले माफी पनि मागिसक्नुभयो मसँग चाहिँ, we did a mistake. अनि उहाँको माफी भनेको चाहिँ एकैचोटि 6-7 महिनापछि आएर भएको होइन। उहाँले चाहिँ त्यो घटना जब उहाँले इन्टरभ्यू दिनुभयो हाम्रो उत्सवजीको रमाइलो छमा, त्यसको 3-4 दिनपछि नै उहाँहरूले चाहिँ आफ्नो दिइसक्नु भएको थियो, हामी चाहिँ यसरी मिस्टेक गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, हामीलाई फसाइयो, we just want to म सुलह गर्न चाहन्छौँ भनेर उहाँले दुईजना जो युगज्योति क्रियाशील र कञ्चनजीहरू उहाँहरू आइसक्नु भएको थियो। तर मैले त्यो बेला मलाई रिस उठिरहेको थियो, किन भन्दाखेरि उहाँले यत्रोसँग काम गरिसकेको मान्छेले यस्तो गर्दाखेरि चाहिँ I feel very bad, मैले इग्नोर गरिरहेको थिएँ। तर पछि बिस्तारै बिस्तारै उहाँले अब मैले त उहाँको फोन कहिले डिरेक्टली उठाएन त्यसपछि, तर बिस्तारै पछि पछि चाहिँ मेरो सरसँग उहाँको राम्रो कनेक्सन भइरहेको हुँदो रहेछ, मलाई पछि थाहा भयो। मेरो टिमसँग अरू मान्छेसँग उहाँले बारम्बार कनेक्सनमा उहाँहरू रहनु हुँदो रहेछ होइन। अनि पछि यस्तो बुझ्दै जाँदाखेरि उहाँले भनेको कुरा पनि मलाई ठिक लाग्यो, ठिकै हो बिचरा उहाँले पनि फसाइरहेको रहेछ भन्ने कुरा मलाई फिल भयो। अनि अर्को कुरा चाहिँ मिडियामा आइसकेपछि अलिकति यस्तो मुटु चाहिँ बाघको जस्तो हुनुपर्छ अरे, you have to very strong and very giving खाले हुनुपर्छ भन्ने हिसाबको चाहिँ म त्यो मान्यता राख्दछु। I think I believe in very good wisdom. त्यो भएको हुनाले चाहिँ उहाँलाई फेरि आउने कुरा भइसकेपछि मैले पनि ओके गर्दै हो, त्यो कुरा हो। अनि जहाँसम्म चाहिँ त्यो मिडियाकोदेखि पर भाग्ने कुरा थियो, मलाई मिडियामा गएर त्यो गाई जात्रा देखाउनु म इच्छा थिएन क्या, इच्छा थिएन। अब अहिले पनि कुरामा कुरा आउँदा मिडियामा के टाइटल राखेर जान्छ I don't know, but कुरामा कुरा आउँदा मैले यो कुरा भन्नै पर्ने हुन्छ। अनि मिडियामा गएर दुईजना रातो मुख लगाएर झगडा गरेर त्यसमा कुनै सोल्युसन आउँथ्यो होला त? तपाईँलाई के आउँथ्यो होला त्यसमा कुनै सोल्युसन? कि त यसमा जज हुनु पऱ्यो, जजले त तैँले राइट भनिस् तैँले रङ भनिस् भन्ने हुनु पऱ्यो, त्यो त के अनगोइङ प्रोसेस हुन्थ्यो क्या त्यो, एकपछि अर्को। फेरि उहाँहरू पछि पनि आउनुभयो नि त। तर मैले त्यसपछि दिने आवश्यकता किन ठानेन भन्दाखेरि चाहिँ मैले भन्ने कुरा भनिसकेको थिएँ, तर मैले धेरै सेन्सर गरेर भनेको थिएँ त्यसमा चाहिँ आफ्नो कुराहरू धेरै सेन्सर गरेर भनेको थिएँ। जस्तै उहाँहरूको व्यक्तिगत जो व्यक्तिहरूको बारेमा मैले भनेको थिएँ त्यसको मैले 50% कुरा भनेको थिएँ होला, 50% कुरा मैले लुकाइदिएँ। किन भन्दाखेरि म कसैको छोरी, कसैको चेली, कसैको श्रीमतीलाई म चाहिँ खुइलाएर बदनाम गरेर आफूलाई सेभ गर्नु छैन। मैले यतिसम्म पनि भनेको थिएँ कि बरु म करियरै छोडिदिन्छु, म एउटा बिजनेस गर्छु, अब स्टे एट होम, म यो उहाँहरूलाई चाहिँ बङ्गाएर। किन भन्दाखेरि त्यो को पो मैले गरेँ क्या मदनजी, जस्तो कि 3-4 जनालाई अट्याक गर्दाखेरि चाहिँ त्यो रातमा एकदमै राम्रो स्टोरी छ, एकदमै राम्रो स्टोरी छ, क्या म भन्न सक्छु थोरै, एकदम राम्रो स्टोरी छ।
प्लिज प्लिज
त्यो बिहान होल डे हाम्रो टिमसँग एउटा सुटिङको हाम्रो प्लानिङ भइरहेको थियो, गीतको सुटिङको प्लानिङ भइरहेको थियो। अनि म चाहिँ बिहान डान्सिङ गरेर अनि एउटा डान्समा हाम्रो त्यो बेलामा चाहिँ हाम्रो गजब टिभी हाम्रो सरोज ओली दाईको, सरोज ओली सरकोमा चाहिँ हामी राति के भन्छ अरे त्यहाँ चाहिँ हामी गएको थियौँ, उसको लागि चाहिँ प्र्याक्टिसको लागि गएको थियौँ। बिहानभरि सुनसामा डान्स गऱ्यौँ, बेलुका जाँदाखेरि चाहिँ ठ्याक्कै फोन आयो सरोज दाको, ए जिवेश तिमीले हेऱ्यौ एउटा के के हेर त त्यहाँ तिमीलाई के के भनिरहेछ, के भन्छ अरे मिडिया एउटा रमाइलो छको उत्सवमा हेर त भन्यो। के भयो सर भने ढोकामा छिर्नु आँटिरहेको थियौँ, अनि ढोकाबाट छिटो खोलेर हेरेको त अब त्यस्तो पुरा रोना धोना चलिरहेको थियो होइन, रातो पिरो भइरहेको थियो। हेरेको त त्यसमा धेरै भ्युज पनि थिएन, जस्तै 12-13 कति हजार थियो, 5 बजीतिर हाल्नु भएको थियो उहाँले। अनि मैले हेर्दा त्यस्तै 20को नजिकमा थियो, हेरेको त गाली टन्नै 1000 आइसकेको रहेछ गाली, बदमास त राक्षस त सैतान। अनि त्यसको 5 दिन अगाडिबाट चाहिँ हाम्रो we had a kind of एउटा प्लानिङ थियो कि मैले डिनर पार्टी थ्रो गर्ने एउटा प्लानिङ थियो मेरो चाहिँ हाम्रो साथीहरूलाई। साथीहरू त्यसमा चाहिँ हुनुहुन्थ्यो हाम्रो कुशल, सैन, सुनिसा, मेकअप आर्टिस्ट सरिता प्रजापति दिदी हुनुहुन्थ्यो। अनि मैले चाहिँ म तिमीहरूलाई पार्टी थ्रो गर्छु ल, एउटा पार्टी दिन्छु, डिनर पार्टी राम्रो अर्गनाइज गर्छु मैले भनेको थिएँ। अर्गनाइज गर्दा गर्दा त्यही दिन जुडेको थियो क्या। अब एकछिनपछि हामी आधा घन्टा डान्स गरेर पार्टी जाने भन्ने कुरा भइरहेको थियो। अन्त त्यो हो र भनेपछि सबैजना कोही दुईजना सुनिजा उता चेयरमा, कोही सैन कुशल उता कुनामा, म चाहिँ टेबलमा यस्तो पल्टी बसेर यस्तरी हेरिरहेको छु होइन। हेर्दा हेर्दा चाहिँ कस्तो भयो त भन्दाखेरि चाहिँ it was kind of उस सबैजना म हेर्दै मलाई हेर्छ कि उनीहरूले गाली गरेर हुन्छ नि तलबाट कमेन्ट गर्दै उतापट्टि यस्तै। अनि एकैचोटि त्यो समथिङ it was अर्कै माहौल भयो क्या त्यसमा चाहिँ। अनि अब हाम्रो प्लानिङ त के थियो, डिनर पार्टी जाने प्लान थियो। उनीहरूले मलाई सोध्यो जिवेश, मलाई उनीहरूले मलाई भन्न सकेन के गर्ने भन्यो। मैले चाहिँ ल यो एकछिन बन्द गरौँ अब पार्टी जाउँ भन्यो। अनि you not believe Madanji, हामी पार्टी गयौँ कि त्यसपछि पार्टी गयौँ होइन। पार्टी जाने बेलामा पनि अनि जुन ठाउँमा हामी पार्टी गएको थियौँ मैले चाहिँ एकदमै राम्रो सोचेको थियो, तर अब त्यस्तो भइसकेपछि एटलिस्ट डिनरसम्म गरौँ भन्ने मेरो माइन्ड मैले सेटअप गरेर चाहिँ गयो। जाँदाखेरि त जो अलरेडी त्यो हलमा जो जुन रेस्टुरेन्टमा गएको थियौँ नि त्यहाँको मान्छेहरू चाहिँ मलाई त्यही हो त्यही हो, अनि केटाहरूले पनि ऊ आयो त्यही हो त्यही हो, अनि उतापट्टि अनि त्यो रिसेप्सनको केटीले पनि यस्तो क्या एक्सप्रेसन छ, अनि विशेष गरी केटीहरू हुन्छ नि त्यही हो नि त्यो अत्याचारी पुरुष काइन्ड अफ एक्सप्रेसन थियो। अनि लाइफमा मैले मदनजी त्यस्तो पार्टी त्यस्तो कहिले मलाई मेरो होल टिमले पनि भयो, मेरो पुरानो जति अहिलेको साथीहरू उहाँले भन्नुहुन्छ कि त्यस्तो पार्टी कहिले पनि खाएको थिएन कि हामीले। यति डिफिकल्ट भयो त्यो खाना निल्नको लागि हामीलाई होइन। बट खाना खायौँ, सुनिसाले म खसीको मासु खान्छु भने कसैले हामी अरूले सबैले चिकन खायौँ। यतापट्टि मोबाइल हेरिरहेको छ, उतापट्टि हामी खाना खाइरहेछौँ, मोबाइल खाना खाइरहेछौँ। अनि it was very difficult time at the time. अनि त्यसपछि सबैजना घर गयो, म घर गएँ, एक्लै छु घरमा, म एक्लै बस्छु काठमाडौँमा चाहिँ। अनि त्यसपछि 2 o'clockसम्म म सुत्न सकिनँ, किन भन्दाखेरि मैले हेरेँ, म नम भएर बसेँ, because it was something very unexpected thing that happened in my life. किनकि मैले सोचेको थिएँ त्यस्तो पनि हुन्छ भनेर। त्यति धेरै प्लट भएको थियो, मैले फिल गरेँ एकदम धेरै नै। किन भन्दाखेरि चाहिँ जुन वेमा त्यो पोर्ट्रे गरेको थिएँ नि एकदम अति नै थियो क्या त्यो चाहिँ। मलाई नि मिडियाकै एकदमै नजिकको साथीहरूले मलाई मेसेज गर्नुभयो पर्सनली, मैले स्ट्याटस चाहिँ म केही बोल्दैन टाइपको लेखाएको थिएँ, तर तिमीले बोल्नुपर्छ भनेर चाहिँ नजिकको साथीहरूले चाहिँ हाम्रै कमन फ्रेन्ड्सहरूले चाहिँ मलाई मेसेज गर्नुभयो। अनि त्यसपछि चाहिँ म किन यो भन्दैछु भन्दाखेरि चाहिँ कति मेन्टल प्रेसर त्यो बेलामा हुँदो रहेछ, मैले त्यो बेला फिल गरेँ क्या। अनि त्यसपछि यद्यपि भोलि बिहान सुटिङ थियो, फेरि हाम्रो स्केड्युल थियो, बिहान 6 बजे उठेँ, 6 बजे उठेपछि चाहिँ हामीले त्यसपछि अनि we did everything के भयो त्यसपछि मिडिया बोलायो, स्केड्युल गऱ्यौँ, मिडियाको इन्टरभ्यू दियौँ, अनि हामी सुटिङमा गयौँ। सुटिङ स्पटमा जाँदा पनि आयो रातभरि त 25 त हङ्गामा भइसकेको थियो नि त ठुलो, आयो त्यही हो त्यही हो बलात्कारी, त्यही हो अत्याचारी होइन, त्यही हो सैतान, त्यस्तो खाले एक्सप्रेसन मलाई दिइरहेको हुन्थ्यो। म त्यही बेला पनि म डराइनँ कि, किन भन्दाखेरि चाहिँ मलाई थाहा थियो कि I didn't made any sort of mistake. त्यसपछि अनि सुटिङ गर्दै गर्दा फेरि अर्को प्रेसर आयो, होइन यो त्यहाँ हामीले सुटिङ गर्न वातावरण नै भएन त्यो ठाउँमा चाहिँ। सुटिङ रोकेर फर्क्यौँ हामी, अन the shooting रोकेर हामी फर्क्यौँ। फर्किँदासम्म चाहिँ हाम्रो इन्टरभ्यूमा अलि राम्रो पेस लिइसकेको थियो, राम्रो कमेन्टहरू आइसकेको थियो। त्यसपछि नि Relief feel भयो।
You feel relief.
भोलि बिहान फेरि सुटिङ गर्न गयौँ। अनि हिजो जति मान्छेले मलाई गाली गरेर त्यो मान्छेले त्यही वेमा मलाई त्यसरी चाहिँ हेरेन। Then after then we feel very easy to, अलिकति इजी भयो सुटिङ गर्नको लागि। मदनजी म किन सेयर गरिरहेको छु भन्दाखेरि चाहिँ आजको जुन कन्ट्रोभर्सी कुराहरू भयो नि, मलाई के लाग्छ भन्दाखेरि चाहिँ कता न कता मिडियाले चाहिँ यसलाई बढी एम्फासिस दिएको पो हो कि होइन। जस्तो कि अब एउटा कुनै पनि न्युज आउँदाखेरि चाहिँ त्यसलाई प्रुफ गर्नुपर्ने हुन्छ, जस्तै त्यसलाई अब मिडियाले चाहिँ यसलाई कसरी ह्यान्डओभर गर्ने, जस्तै उसको बारेमा यत्रो आइसकेको छ भनेदेखि ट्रु हो कि फल्स हो, एकचोटि मिडियाले चाहिँ क्रस चेक चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यही चिजले सानो चिज चाहिँ मिडिया, सानो चिज मिडियामा आएर ब्लास्ट हुँदाखेरि चाहिँ एकजना पर्सनल मान्छे जस्तो मैले कोपअप गरेर पनि मैले भने, जस्तै त्यो बेला म ड्रग खाने मान्छे भए या त म त रक्सी खाने मान्छे, रक्सी खाएर म बिहोसहरू बस्थ्यो होला, अब उस्तै पऱ्यो फाँसी लगाएर झुन्डेर मर्थ्यो होला होइन। मैले चाहिँ त्यसलाई जसरी पनि मेन्टेन गर्ने प्रयास गरेँ, होल्ड गरेँ। तर म जस्तो म या त एबिसी जस्तै मैले जस्तै सबैले त्यसरी सिरियसली इजिली लिन्छन् भन्ने कुरा त छैन नि त, ग्यारेन्टी छैन नि त। मान्छेहरू भर्खर भर्खर आएको टिकटकर्सहरू उहाँहरू जस्तो मान्छेहरू आइरहनु भएको छ इन्डस्ट्रीमा चाहिँ, जस्तो उहाँहरूलाई चाहिँ इनिसियल फेजमा अलिकति देख्नुभयो होला, बट इज्जतमा दाग लाउने हिसाबले, करियरमा दाग लाउने हिसाबले, अनि इकोनोमिक मेन त फ्यामिली वाइज हुँदो रहेछ। जस्तै जुन पोखराको जुन ठाउँबाट म बिलङ गर्छु त्यहाँ चाहिँ तपाईँको चाहिँ म सानैबाट एकदमै ज्ञानी, सोझो, हम्बल, एकदमै अनेस्ट केटा, जस्तै म एक्लै छोरो मेरो खानदानको होइन, हाम्रो पनि सोसाइटी होला, हाम्रो पनि ब्याकग्राउन्ड होला, बिराबरी होला, एकदमै नराम्रो बेइज्जत भएको थियो क्या। जस्तै फ्यामिलीमा यति ठुलो प्रेसर आएको थियो क्या, त्यो त मैले कोपअप गरेँ नि त, मैले हामीले फेस गर्नु पऱ्यो नि त। अनि यसको हर्जाना कसले भर्छ अब? जस्तै कलेज नेपालको त्यत्रो बदनाम भयो, कलेज नेपालको नाम यति धेरै उछालियो कि त्यसको क्षतिपूर्ति कसले दिने हो? यसको कुनै लेखाजोखा छ? जस्तै मेरोमा जुन मेरो इज्जतमा त्यत्रो मानहानिको केस भयो, यसमा म स्ट्रेट भन्छु उत्सव रसाइलीजीको हाम्रो रमाइलो छ, उहाँ रेस्पोन्सिबल हुनुहुन्छ, उहाँले मलाई त्यसको उसमा केही दिन सक्नुहुन्छ? जस्तै जो म्याडमले चाहिँ गएर यत्रो ठुलो हङ्गामा गयो, उहाँले के मलाई चाहिँ यसको बदलामा चाहिँ उहाँले के न त प्रुफ गर्न सक्नुभयो, ल गर्नु सक्नुभयो त उहाँले प्रुफ? ल यो जिवेशले मलाई यसरी मैले अफिसमा आएर चाहिँ भन्नु, अफिसमा आइसकेपछि हाम्रो टिमले चाहिँ तिमीले किन यस्तो झुटो बोल्यौ, तिमीले देख्दै नदेखेको कुरा तिमीले गर्नु गऱ्यो भन्दाखेरि अब टोटली उहाँ अगेन्स्ट हुनु, मैले तपाईँले उल्टो गर्नुभयो भनेर। But she doesn't have any sort proof for to sell her stories.
यो जति लम्ब्यायो त्यति लम्बिन्छ।
अनि सकेको कुरो त्यति नै हो।
ठिक छ गीता, तपाईँले सुनिरहनु भयो यतिन्जेल होइन जिवेशजीको कुराहरू, उहाँ चाहिँ अलिकति अनुभवी कलाकार भएको हिसाबले अगाडि प्रश्न गरेको थिएँ कन्ट्रोभर्सीको बारेमा।
या
तपाईँको त सम्भवतः मलाई जहाँसम्म याद छ पहिलो अन्तर्वार्ता थियो है त्यो सार्वजनिक भएको पहिलो अन्तर्वार्तामा नै घमण्डी, गस्ती खाली केटी, एटिट्युड बढी भएकी लगायतका अरू त धेरै प्रकारका कमेन्ट्सहरू थिए होइन। त्यो अन्तर्वार्ता दिइसके पछाडि र ती कमेन्ट्सहरू पढिसके पछाडि करियर सुरु गर्दै गरेको मान्छेलाई के फिल हुने रहेछ?
एकदमै धेरै गाह्रो हुँदो रहेछ दाइ। यो के अरे कहिले गाली नसुनेको, घरमा पनि मलाई कहिले गाली गर्नु हुँदैन थियो है। म त्यस्तो घमण्डी नि थिइनँ है। भेट्ने मान्छेहरूले कसैले घमण्डी यस्तो केही भन्नुहुन्न कि अब जेरो फलोइङ भयो भन्दैमा मान्छे घमण्डी पनि त हुँदैन। जेरो फलोइङ पनि मलाई यस्तो लाग्थ्यो कि मैले उहाँलाई मलाई फलो गर्नु न भनेको होइन नि त, उहाँले केही देखेर केही मन पराएर उहाँले फलो गर्नुभएको हो नि त। अनि त्यही भएर अनि त्यतिखेर सबैको प्रायः जसो सबैको जेरो नै थियो है, अनि मेरो पनि जेरो थियो, अनि मेन चाहिँ म परेँ कि। अनि एकदमै गाह्रो हुँदो रहेछ, टिकटकै छोडिदियो कि डिएक्टिभेट डिलिटै गरिदियो कि जस्तो हुने। अनि त्यहाँदेखि मैले इन्टरभ्यू दिन नि कम, फर्स्ट इन्टरभ्यू नै त्यस्तो भयो, त्यहाँदेखि म इन्टरभ्यू दिन नि डराएको थिएँ, त्यही भएर हजुरकोमा नि आएको थिइनँ। अनि त्यही हो दाइ, एकदमै एकदमै गाह्रो हुन्छ। अहिले यो सम्झिँदा पनि मलाई हेडेक हुन थालिसक्यो कि दाइ।
त्यो त मैले एक्ज्याक्ट
त्यो त तपाईँको त जिरो फलोइङवाला के घमण्डी भन्ने मात्रै थियो, जिवेशजीले धेरै सहनु भयो होइन।
हजुर, त्यति भए भए त म त के गरिसक्थेँ मलाई थाहा नै छैन।
तर यस्तो हुँदो रहेछ, जो अलिकति चर्चामा हुन्छ उसकै विवाद हुने रहेछ। अनि तपाईँले अघि भन्नुभयो नि मिडिया रेस्पोन्सिबिलिटीको कुरा चाहिँ, त्यो चाहिँ I think तपाईँ पनि पत्रकार, हामी पनि पत्रकार। अनि आजकल चाहिँ यो कन्टेन्ट बनाउनको लागि नि मान्छेहरू यति धेरै हताश र आत्तिने भएका छन्। यहाँ न क्रस चेक हुन्छ न केही हुन्छ, पर्सनल्ली न तपाईँलाई सोधिन्छ न मलाई सोधिन्छ न अरू कसैलाई सोधिन्छ। यहाँ जे हो जो आएर बोलिदियो हामी पब्लिक गरिदिइहाल्ने ट्रेन्ड भएको छ।
मैले चाहिँ त्यो घटना घटिसकेपछि धेरै महिनापछि उत्सव रसाइलीजीलाई भेटेर मैले भनेको थिएँ, उहाँलाई यसरी नै भनेको थिएँ, उत्सवजी तपाईँलाई म केही कुरा मैले फोन गर्दाखेरि चाहिँ उहाँले मलाई भेट्न आउनु भनेर मेसेज सेन्ड गर्नुभयो, मैले भेट्न गएँ। अनि उहाँलाई मैले यसरी नै बसेर चाहिँ even he is my friend, old friend, मैले उत्सव यस्तो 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 भनेर मैले भन्दाखेरि उहाँले पनि बुझ्नुभयो। उहाँले चाहिँ हो जिवेश राइट हो, म पनि अब सतर्क भएको छु भनेर he was very positive on that matter
I think यस्तै कुराबाट सिक्ने हो, तपाईँहरूले पनि हामीले पनि सबैजनाले सिक्ने यस्तै कुरा हो।
हो।
जे हुन्छ अन्तिममा आएर सही नै हुन्छ, त्यसकारणै सही हो होइन। धेरै धेरै धन्यवाद यहाँलाई। मलाई खुसी चाहिँ यस अर्थमा लाग्छ कि मनमा भएका कुराहरू मजाले सेयर गरिदिनुहुन्छ तपाईँहरू होइन, विश्वास गरेर त सेयर गर्ने नि त्यस्ता कुराहरू होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you.
अन्त्यमा चाहिँ
यसको टाइटल चाहिँ एकदमै कन्ट्रोभर्सी टाइटल चाहिँ प्लिज नहालिदिनु होला होइन, किन भन्दाखेरि चाहिँ it gonna be मैले देखिसकेको छु कि यो मेरो त कन्ट्रोभर्सीको बेलामा चाहिँ अब त्यो भएर I believe on you Madanji, so I राम्रै टाइटल राखिदिनु होला प्लिज। मेरो रिक्वेस्ट छ,
अन्त्यमा के भन्नु मन छ दर्शक शुभचिन्तकलाई चाहिँ?
मेरो रिक्वेस्ट यही छ कि I'm doing, म धेरै किसिमको कामहरू गरिरहेको छु, कहिले गीत गाइरहेको हुन्छु, कहिले चाहिँ अब अहिले चाहिँ म्युजिक भिडियो अलिअलि काम गरिरहेको छु, हाम्रो आजको लभ पनि काम, यसमा चाहिँ हाम्रो रेगुलर त्यो सिरिज भइ नै हाल्यो। दर्शक नेपालमा हुने विदेशमा हुने सबै दर्शकलाई चाहिँ मनदेखि नै एकदमै thank you भन्न चाहन्छु, किनकि म यहाँले चाहिँ मेरो राम्रो टाइम, डिफिकल्ट टाइम, म रुँदाको हाँस्दाको सबै टाइम यहाँले देखिराख्नु भएको छ। म एकदम लो भएको बेला पनि यहाँले मलाई त्यो देख्नु भएको छ होइन। सो मेरो चाहना भनेको सधैँभरि यहाँहरूको समक्ष रहेर यहाँहरूको एन्टरटेनमेन्टको लागि चाहिँ म काम गरिराख्न पाऊँ, त्यसको लागि चाहिँ म एकदमै सधैँभरि आफ्नो 100% दिने प्रयास गरिरहेको हुन्छु। यति भन्दै यो गीतलाई चाहिँ यहाँले हेरेर सपोर्ट गरिदिनु होला। सही भन्ने गीत चाहिँ हामीले लिएर आएका छौँ। अनि once again thank you so much.
Gita के भन्नुहुन्छ?
म पनि यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै मायाको आशा गर्दछौँ हामी। अनि आज हाम्रो नयाँ गीत आएको छ सही हो सही हो, the divine म्युजिकबाट हाम्रो अर्जुन पोखरेल दाई र सुजाता केसी दिदीले गाउनुभएको र हामी उहाँ जिवेशजी, म, श्रिया र दुर्गेशजीको अभिनय छ। एकदमै राम्रो बनेको छ। हजुरहरूले हेर्नुभएको छैन भने प्लिज गएर हेरिदिनु होला भन्न चाहन्छु। अनि यति धेरै मायालाई धन्यवाद।
Thank you.
Thank you, thank you.